आजकल यो सदन निकै रोचक भएको छ, निकै रमाइलो भएको छ। कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला हगि। सदन रोचक भएको छ। सभामुख महोदय, आज देश आक्रान्त छ। 65 भन्दा बढी मानिसहरू मरिसके, ज्यान गुमाइसके। बाढी पहिरोले गर्दाखेरि नेपाली जनजीवन अस्तव्यस्त छ। हामी केमा छौँ? हामी केमा छौँ भने कहिले हामी बेचैन खोज्छौँ, कहिले हामीहरू फाइलका कुरा गर्छौँ। यो कस्तो विडम्बना हो? के हामीहरू सबैलाई नेपाली ती नागरिकहरूले भोट दिएर जिताएर पठाएको होइनन्? तिनीहरूप्रति केही पनि दायित्व छैन? कहिले त्यहाँ रोस्टममा बसेर गृहमन्त्रीज्यू भन्नुहुन्छ फाइल त बनेकै छैन रहेछ, फाइल बनाउँदैछु। फाइल कहिले बनाउने हो, फाइल कहिले खोल्ने हो? कृपया तपाईँहरूलाई म अनुरोध गर्दछु सभामुख महोदय, म विनम्र अनुरोध गर्दछु, फाइललाई ब्ल्याकमेलिङको माध्यम नबनाइयोस्। तपाईँहरूले ब्ल्याकमेलिङको माध्यम फाइललाई नबनाउनुहोस्। कुनै बेचैनलाई ल्याएर अगाडि लिएर आएर उभ्याएर त्यसलाई एउटा शिखण्डीको रूपमा नउभ्याउनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू गाउँघरमा जानुहोस्। गृहमन्त्रीज्यू सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई रुलिङ गरियोस्। उहाँ अहिले पनि गृहमन्त्रीज्यू हुनुहुन्छ। उहाँले गरेका फेरिस्ता अनुसार यहाँ विपद न्यूनीकरणको कार्यक्रमहरू भएको छ कि छैन? नेपाली जनताहरू आज 65 भन्दा बढ्ता मरिसके, अझै कतिजना मर्ने हुन्। त्यसकारण यस्तो खेलाचीको काम नगरौँ, नेपाली जनतालाई ज्यान बचाउने काम गरौँ। यस्ता खालका फाइलको कुराहरू लिएर आएर यहाँ अगाडि लिएर आएर धम्काउने एउटा अस्त्रको रूपमा फाइल नबनाऊ, किनभने फाइलहरू त सबैकन खुल्लान्, फाइलहरू त बन्दै पनि होलान्। गृहमन्त्रीज्यूकै शब्दलाई म सापट्टि लिएर म भन्छु, फाइलहरू बन्दै होलान्। अब आज विपद न्यूनीकरण प्राधिकरण पनि छ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, सायद त्यहाँ भएका राष्ट्रसेवकहरूले बसेर यो लाइभ हेरिराख्नु भएको होला। सभामुख मार्फत ती राष्ट्रसेवकहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ उठेका तमाम सत्तापक्ष होस् चाहे हामीहरू विपक्षमा बसेका माननीयहरूको आवाजलाई सुनिदिनुहोस्। त्यो विपद व्यवस्थापनमा के के काम भइरहेको छ, कसो भइरहेको छ भनेर भन्ने कुराहरूपट्टि हेरेर त्यसको बारेमा त्यसलाई न्यूनीकरण गर्ने प्रयासहरू गर्नुहोस् भनेर अब राष्ट्रसेवकहरूलाई गुहार्नेदेखि बाहेक मैले अर्को बाटो देखिनँ। जब विपद व्यवस्थापनको कुरा आउँछ भने हामीहरू विपदहरूलाई एउटै ठाउँमा बास्केटमा किन हाल्छौँ? सभामुख महोदयको मार्फत म गृहमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, आगलागीको कुरा बेग्लै हो, डुबान हुने कुरा बेग्लै हो, भूक्षय हुने कुराहरू बेग्लै हो। त्यसलाई बेग्लै बेग्लै ढङ्गबाट हेरेर बेग्लै बेग्लै ढङ्गबाट स्थापित गर्नुपर्छ। यसलाई म अलिकति विनम्र शब्दबाट के भन्छु भने संसदको रोस्टमलाई कुनै पनि प्रकारका सञ्चार माध्यमबाट बोलिएका कुराहरू, त्यहाँबाट प्रसारित गरेका कुराहरूको रूपमा नल्याउँ। यसलाई अलिक सिरियस साथहरू लिनुको लागि म गम्भीर अनुरोध गर्दछु। फेरि पुनः म सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई रुलिङ गरौँ। यहाँ आएर उहाँले के के काम गर्नुभएको छ, विपद व्यवस्थापनमा के के काम भयो, कतिको भयो, कतिजना मान्छेहरूले स्थानान्तरण गरियो, त्यसको सूची चाहियो। मलाई बोल्ने समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु।
मान्य सदस्य अमरबहादुर थापा, समय 3 मिनेट, त्यसपछि।